कुमारजी आज्ञा गर्नुहुन्छ, अघि यो संसार पद कल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्र दल अर्थात् हजार पाते कमल
स्वरूप।
अठहत्तर हजार हो कि?
उत्पन्न भयो। त्यसै कमलमा ब्रह्माण्ड उत्पन्न भएर संसारको सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखतमा विष्णुका काने गुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ नामका दुई दैत्य जन्मे। मधु र कैटभ दैत्य कहाँ के छ भनी जलमय संसारमा घुम्न लागे। घुम्दा घुम्दा ब्रह्मा बसेको होइन त, ब्रह्मा बसेको सहस्र दल कमल नेर पुगे।
हो।
कमलको डाँठ देखेर
ठाट डाँट।
त्यसैबाट माथि गई ब्रह्मलाई देखेर तिनलाई खसाल्न तयार भए। त्यो देखेर ब्रह्माले डराई योग मायाको आराधना गर्नुभयो। त्यो देखि योग माया पनि खुसी भई चाँडै नै प्रकट हुनुभयो र उहाँसित ब्रह्माले बिन्ती गर्नुभयो, हे ईश्वरी, विष्णुलाई जागा
अनलाइन नआउन नि। उता बाबा म भन्छु। म बाबा म
तिमी पढ के
गराइदिनुहोस्।
थाहा नै हो।
यो सुनेर योग मायाले श्री विष्णुलाई जागा गराइदिनुभयो।
ल पढ।
श्री विष्णु जागा भएर मधु र कैटभ दुई दैत्यलाई अघिल्लोतिर बसिराखेको देखि विष्णुलाई खुब रिस उठ्यो र आओ लडौँ भनी उठ्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा घनघोरको लडाइँ पर्यो, तैपनि मधु र कैटभ दैत्यलाई जित्न सकेनन्। र विष्णुले दैत्य हो, तिमीहरू वीर रहेछौ, तिम्रो
सुराई।
सूर्याई देख्दा म खुसी भएँ, वरदान माग म खुसी साथ दिन्छु भनी आज्ञा गर्नुभयो। त्यो सुन्न साथ मधु र कैटभ दैत्यलाई घमण्ड चढिहाल्यो र उनीहरूले भने, हे विष्णु, युद्धमा कसले जित्यो? जो हार्ने उही वरदान लिने हो, वरदान लिने दिने।
दिने।
यो कस्तो गजबको कुरा हो? बरु हामीसित वर माग, तिमी जे भन्छौ हामी उही दिन्छौँ।
वर।
यस्तो मधु र कैटभको वचन सुनेर विष्णुले आज्ञा गर्नुभयो, हे मधु र कैटभ, तिमीहरूले बेस कुरा भन्यौ, म तिमीहरूसँग नै वर माग्दछु, तर बाचा बाँधेर मात्र माग्दछु। मधु र कैटभ दैत्यले हुन्छ बाचा भयो, तिमी जे माग्दछौ हामी उही दिन्छौँ भनी बाचा गरेर विष्णुले मुसुक्क हाँसी आज्ञा गर्नुभयो, हे दैत्य हो, मैले अरू माग्ने वर के छ र? म खालि यही वर माग्दछु कि मेरा हातबाट तिमीहरूको मरण होस्। यस्तो सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गर्यौ, हामी बाचामा हारिसकेका छौँ, जे माग्यौ सो वर दिन्छौँ, तर हामीलाई पानी नभएको ठाउँमा मार्न पाउँदैन, पानी भएको ठाउँमा मार्न पाउँदैनौ।
पानी भएको ठाउँमा।
ती दैत्यले सबैतिर पानी पानी देखेर
बठ्याइ।
बठ्याइ गरी भनेका थिए।
भनेका थिए।
तर विष्णुले त्यो बुझी ती दुवै दैत्यलाई काखमा राखी सजिलैसित मार्नुभयो। तिनै दैत्यको बोसो
ठन्डामा।
ठन्डामा इसाराले पानी जमे जस्तो गरी समुद्रको जलमा जम्यो त्यो पृथ्वी भइन्। मासुले पर्वत भए, हाडले पत्थर भयो। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गर्नु पर्यो भन्ने विचार गरेर पहिले चतुर्दश भुवन अर्थात् 14 लोकको सृष्टि गरे। ती हुन् भूलोक एक, भूलोक दुई, स्वर्गलोक तीन, महर्लोक चार, जनलोक पाँच, तपोलोक छ, सत्यलोक सात।
भूलोक
यति माथिका र अतलका अतलका एक, वितल दुई, सुतल तीन, तलातल चार, महातल पाँच, रसातल छ, पातल सात।
अतल एक
यति तलका लोक हुन्। फेरि द्वीपहरूको सृष्टि गरे। ती हुन् जम्बुद्वीप एक, प्लेक्षद्वीप दुई, साल्मे द्वीप तीन, कुशद्वीप चार, क्रोचद्वीप पाँच, शाकद्वीप छ, पुष्करद्वीप सात। यी द्वीपहरू पहिलो भन्दा दोस्रो दोब्बर बढी, दोस्रो भन्दा तेस्रो दोब्बर बढी, यस्तै गरी उत्तरोत्तर बढी छन्। अनि सात समुद्र सृष्टि गरे। ती तिनै यिनै हुन्। क्षारोद समुद्र एक, इक्षु र शोध समुद्र दुई, सुरोध समुद्र तीन, घृतोत समुद्र चार, क्षीरोद समुद्र पाँच, दधि मण्डोदोत समुद्र छ, शुद्धोद समुद्र सात। यी समुद्र पनि द्वीपकै उत्तरोत्तर बढी छन्। जम्बुद्वीप क्षीरोद समुद्रले बेरिएको छ।
बेरिएको
त्यहाँ
अग्नि र
अग्निन्द्र नामका राजा राज्य गर्दछन्। दोस्रो प्लेक्षद्वीप इक्षु र शोध समुद्रले बेरिएको छ।
बेरिएको
त्यहाँ
इदमदीप
इद्मधिक राजा छन्। दोस्रो
तेस्रो
तेस्रो शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ। त्यहाँ ता यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घृतोद समुद्रले बेरिएको छ। त्यहाँ हिरण्यरेता नामका
राजा छन्।
राजा छन्। पाँचौँ क्रोचनद्वीप क्षीरोद समुद्रले बेरिएको छ। त्यहाँ धृतपृष्ठ नामका राजा छन्। छैटौँ शाकद्वीप दधि मण्डोद समुद्रले बेरिएको छ। त्यहाँ मेघातिथि राजा छन्। सातौँ पुष्कर द्वीप शुद्धोद समुद्रले बेरिएको छ। त्यहाँ वीतिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लाख योजनको छ। त्यो कमल गट्टा जस्तो, कमल गट्टा जस्तो होइन त, जस्तो गोल छ। त्यसमा 9-9 हजार योजना अर्थात् 4 कोश विस्तारका 9 वर्ष खण्ड छन्। यस्ती यस्ती पृथ्वीको सृष्टि गरी फेरि अष्ट पर्वत सृष्टि गर्न लागे। ती हुन् सुमेरु पर्वत 1, गन्धमादन पर्वत 2, कैलाश पर्वत 3, हिमालय पर्वत 4, त्रिकुट पर्वत 5, चित्रकूट पर्वत 6, चित्रकूट पर्वत 6, चन्द्रकूट पर्वत 7, चन्द्रान्तक पर्वत 8।
चन्द्रकुट
हे अगस्त्य मुनि, ब्रह्माले अब प्राणीहरूको सृष्टि गरौँ भन्ने विचारले श्री महादेव कहाँ गए, तपस्या गर्न लागे। दिव्य 12,000 वर्षसम्म अघि कष्ट गरी तपस्या गर्दा महादेवले खुसी भएर दर्शन दिनुभयो र भन्नुभयो, हे ब्रह्मन, तिम्रो भक्तिदेखि म खुसी भएँ, वर माग। यस्तो सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, हजुर कस्ता हुनुहुन्छ भने आफ्ना मायाले संसार रची आफ्नै मायामा भुले जस्तो भइरहनु भएको यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा, विष्णु र महेश्वर भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको वर्णन गर्न हजार मुख भएका शेष नागले पनि सक्दैनन्, म कसरी सकुला? हजुरका प्रसादले भुवन, पातल, पर्वत, द्वीप, समुद्र सब सृष्टि गरे। अब प्राणी सृष्टि गर्न सकौँ, यही वरदान पाऊँ। यस्तो प्रार्थना सुनेर महादेवले
सुरश्रेष्ठ।
सुरश्रेष्ठ सृष्टि गर्न आँखामै आयो कि
बुवाले आँखा राम्रो देख्नुहुन्न नि त।
कहाँ पुग्यो? सुरश्रेष्ठ सृष्टि गर्न लागेका तिमीहरूले प्राणी सृष्टि
कस्तो छिल्ल्या दुख्यो यस्तो दुख्यो कि
सृष्टि पनि गर्न सके भने।
सृष्टि पनि गर्न सके भने वरदान दिनुभयो। यदि भएपछि खुब खुसी भएर ब्रह्माजीले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए।
दुख्यो कि कस्तो
महादेव त्यहीँ अन्तर्धान हुनुभयो। ब्रह्माण्डले सुमेरु पर्वतमा गए।
कस्तो दुख्यो।
शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक यस्ता धेरै लोकको सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा एरावती, आग्नेय कोणमा शुद्धवती, दक्षिण दिशामा यमपुरी,
आग्नेय। के हो यो?
नैऋत्य कोणमा।
के हो यो? पढ्नु त, यो के हो?
यो चाहिँ यो पढिदिनु त।
नैऋत्य।
नैऋत्य अरे।
नैऋत्य
नैऋत्य।
नैऋत्य।
न मैले पढेँ नैऋत्य।
र कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिशामा
वायव्य। अलका। अलका हो क्या? अलकापुरी।
अलकापुरी,
ईशान।
ईशान
ईशान कोणमा।
ईशान कोणमा
बुवाले आँखै दुख्नु भएको
अँ भने
यशोमती सृष्टि
त पढ्न नानी।
ल ल, यो पढ्छु।
गरे। अनि
के हो
स्थावर
थाहा
स्थावर।
जङ्गम सृष्टि गरे। यदि गरी प्राणी सृष्टि गर्न लागे। प्राणी सृष्टिको उठान सुन्दैमा अगस्त्य ऋषि खुसी हुनुभयो र भन्नुभयो, हजुरको वचन रूपी अमृत मेरो कानले जति पान गरे
पान गरे पनि अगाउँदैन।
जति पान गरे पनि अगाउँदैन।
अगाउँदैन।
यो सुनि कुमारजी विस्तार गरी भन्न लाग्नुभयो।
त्यो तिमीबाट
ल पढ ल।
ल
पढ पढ के पढ।
पढ पढ, केही हुँदैन क्या।
केही हुँदैन, यस्तो मजा छ कि यहाँ पढ।
पढ्न तिमीलाई।
डराइन्छ त्यही पढ
मैले नआएको भन्नु ल।
ल
भन्नु भइहाल्छ नि त।
बिस्तारै
यस्तै
हुन त आफ्नो
आरामले
म भागा
हो।
ल भाग बिस्तारै नडराइकन।
हाल्दिनँ नि।
बिस्तारो भन न।
म डरायो भने पढ्नै आउँदैन क्या। भयो दाइ, नगर्नु भिडियो।
केही हुँदैन, के हुन्छ, राम्रो हुन्छ।
ल ल ल,
यहाँबाट होइन।
हो।
लु फेरि हाँसेको तिमीले।
हेर्न यो फेरि गर्नु हुन्न क्या त्यस्तो, हाँसे नि के हुन्छ त।
ल ल, भन भन पढ पढ।
म हाँसेकै छैन म।
ल ल भन्नु।
सृष्टि
आफ्नो भएको।
ल भयो।
यति रहेछ।
धेरै छैन।
राम्रो छ आज पार्टी। भोलिबाट झन् राम्रो राम्रो आउँछ, पछि पछि गएपछि।
ल, सकाउने सकौँ।
म फुटुटु पढ्छु ल।
हाँसो हुँदैन कस्तो छिल्लिहाल्यो स्वस्थानी भन्दाखेरि राम्रो हुन्न क्या।
कस्तो डर लाग्यो मलाई त।
धेरै तेरिका के छिल्ले हुन्न क्या स्वस्थानी भन्दाखेरि। यो तैँले उ गरे जस्तो होइन नि त, मजा गर्ने होइन स्वस्थानीमा त।
ल ल भयो, सुरु भयो, ल ल सबै चुप भएर।
ल ल ल।
हेर्न।
नहाँसिकन भन, हाँस्नु न कि।
स्वस्थानी भन्नलाई मामाहरूको बाले कस्तो भन्नुहुन्छ?
अहिले नै आउँछ।
कसले?
ल, ल, बोल्नु न कि
मामाहरूको बाले।
मामाहरू बाले।
ल ल ल। पहिले ब्रह्माजीले मन नहाँस ल। पहिले ब्रह्माजीले मनले चिताउन साथ कश्यप आदि 100 ऋषिको सृष्टि भयो। कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोडा, सिंह के हो?
बिस्तारै।
सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा,
पहिला सुनाउनु पर्छ क्या।
बिस्तारै।
कद्रु, मनु यस्ता नाउँ गरेका 13वटी पत्नी थिए।
पढ्दै गएपछि आज पढ्यो, भोलि पढ्यो।
म त उल्टो पढ्छु कि हौ।
भोलि पढ्दै गयो, झन् रमाइलो।
दितिका गर्भदेखि हिरण्य के हो कश्यप आदि दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि 33 कोटी देवता जन्मे।
पढ्दै गयो, जति पढ्यो त्यति पढ्नु मन लाग्छ कि अनि।
दनुका ल के ल, don't disturb me. दनुका गर्भदेखि दानवहरू जन्मे। कारा र घोडाका गर्भदेखि गन्धर्वहरू जन्मे। के हो यो?
सिंहिकाका।
सिंहिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि रम्भा रम्भा हो, तिलोत्तमा, उर्वशी आदि अप्सराहरू जन्मे।
रम्भा, तिलोत्तमा,
मनुका गर्भदेखि ब्रह्मा, क्षत्रिय, वैश्य हो, वैश्य र शूद्र यति चार प्रकारका मनुष्यहरू जन्मे।
नआत्तिकन भन बिस्तारै।
बलिष्ठा र विनताका
बिस्तारै बिस्तारै छिटो विनताका।
आत्तिनु बिस्तारै।
गर्भदेखि अरुण, गरुड, सम्पाती, मयूर, कोकिल, चखेवा, जीव मुनिया, ध्वनि, विराज, हंस, हंस होइन, राजहंस आदि पन्छीहरू जन्मे। कपिलका गर्भदेखि काम छिटो भए।
बिस्तारै। बिस्तारै।
गर्भदेखि
कपिलका गर्भदेखि
कपिलका गर्भदेखि कामधेनु, सिंह, हाथी,
सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायु, गैंडा, खरायो आदि पशुहरू जन्मे।
कद्रुका
कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकी नाग, पद्मनाग, महापद्मनाग, कुलीनाग, तक्षक नाग, शङ्खनाग यति अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नागा, मनुष्य, पशु पक्षी सृष्टि भएकादेखि ब्रह्माले अब यिनीहरूको आहार सृष्टि गरौँ भनी धान, जौ, तिल आदि नाना प्रकारका अन्न सृष्टि गरे।
हे अगस्त्य मुनि,
बिस्तारै के कति छिटो पढ्यो।
हे अगस्त्य मुनि, यो म संक्षेपले मात्र भन्दछु, अरू पुराणबाट विस्तार बुझौला। यति सृष्टिको कुरा भने होइन, कुरा भने अब तिमीलाई कुरा भने अब तिमीलाई जे सुन्नको इच्छा छ भन।
नभए सर पढेको म सच्याइदिन्छु।
यति कुमारले आज्ञा गर्नुभयो र अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए, यो आज्ञा गर्नुहोस्। यस्तो सुनि कुमारजी आज्ञा गर्नुहुन्छ।
बिस्तारै बिस्तारै।
हे अगस्त्य मुनि,
हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा श्री विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म स्कन्द कुमार छु, धुर्म भुवनमा धुर्म ऋषि छन्, यो नैऋत्य भुवनमा अरू ऋषि छन्। यति भुवनका कुरा कहे। अब दिक्पाल कसरी भए त्यो कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गएर धेरै कालसम्म कष्ट गरी तपस्या गर्दा श्री महादेव खुसी भई, हे इन्द्र, तिम्रो भक्तिदेखि म खुसी भएँ भनी वरदान दिई पूर्व दिशाका दिक्पाल र अमरावतीका अधिपति गराई पठाउनुभयो।
बिस्तारै।
फेरि एउटाले गई यसै गरी तपस्या गरे, श्री महादेव खुसी भई फेरि एउटाले अग्नि भनी नाम राखी आग्नेय कोणको दिक्पाल र शुद्धावतीका अधिपति गराई पठाउनुभयो।
राम्रो भयो।
फेरि एउटाले गई त्यसै गरी तपस्या गरे, महादेव खुसी भई के हो?
नैऋत्य।
निरति भनी नाउँ राखी नैऋत्य कोणको दिक्पाल र कृष्णवतीको कृष्णवतीको वती कृष्णावतीको मालिक गराई पठाउनुभयो।
नैऋत्य। वतीको।
फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको मालिक गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल र यमपुरीको अधिपति गराई पठाउनुभयो। फेरि
49।
49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गर्नुभयो। 49 वायुले हामी 49 एकै हुन सकौँ, हामीलाई कसैले नदेखोस्, शब्द मात्र सुनोस्, बलमा पनि कसैले जित्न नपाओस् भन्दा महादेवले तथास्तु तथास्तु भनी वरदान लिई वायु भनी नाम राखी वायव्य कोणको दिक्पाल र त्यहीँको अधिपति गराई पठाउनुभयो। के भयो हावा नदेखाएको छ है। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल यशोमतीको अधिपति गराई पठाउनुभयो। हे अगस्त्य मुनि, दिक्पालहरू कसरी भए त्यो कहे। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा भन्दछु सुन भनी कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसरी भइन्, कसरी तिनको मृत्यु भयो, के के उत्पात भयो, त्यो आज्ञा गर्नुहोस्।
अब पो राम्रो आउँछ नि त।
यस्तो सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, अष्ट
अष्ट
प्रजापति मध्ये जेठा दक्ष प्रजापतिकी बिरणी नाम गरेकी स्त्री थिइन्।
बिस्तारै।
बिरणी गर्भिणी थिइन् र 10 महिनापछि छोरी जन्मिन्। तिनी खुब राम्री राम्री थिइन्। तिनको हजार सूर्यको जस्तो तेज थियो। बत्तीसै लक्षण थिए। पद्मपत्र जस्ता आँखा थिए। बिहानी पखको कलिलो घाम जस्तो रूप थियो। त्यस्ती छोरी जन्मदा दक्ष प्रजापतिको मनमा खुब आनन्द लाग्यो। उनले आफ्ना पुरोहित वशिष्ठ आदि ऋषि र ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ आदि ज्योतिषीहरूले ज्योतिषशास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भयो। यिनी यही नामले प्रख्यात हुनेछिन् भनी सतीदेवी नाम राखे।
कति राम्रो।
सतीदेवी जन्मे।
यस्तो सुनि दक्ष प्रजापति खुब खुसी भए।
अब पो राम्रो आउँछ नि त।
उनीहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर बिदा गरे।
इति श्री पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथा सती सती देवी
इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथा। हो यो सतीदेव
प्रति।
सतीदेव्युत्पत्तिर्नाम द्वितीयोऽध्यायः।
यस्तो पढ्न त बाबुलाई पो आउँछ त है।
द्वितीय अध्याय सुन। बाबुले पढे।